नआएकाले पढ्छन् है। ल हेर्नु है, हामी धार्मिक वनमा बाँकी थियौँ होइन, धार्मिक वन त बाँकी थियौँ हामी र निजी वन होइन। के यार फेरि बोल्दैन नि त।
त्यही हो सर, त्यही हो।
ल ठिक छ।
त्यही हो सर।
हेर्नु है, यसमा चाहिँ हामीले बुझिन्न कि त्यसबाट मात्रै त्यो कपीबाट क्लासमा लेखेर, त्यही भएर यसबाट बुझ्न जरुरी छ। अब हेर्नु है, धार्मिक वन त्यति महत्त्वपूर्ण कुरो होइन है। यो चाहिँ हेर्नु है, यो चाहिँ यता वन ऐन है, सङ्घको वन ऐनमा चाहिँ यो 28 देखि 30 सम्म व्यवस्था गरेको छ।
हजुर।
परिच्छेद के अरे, परिच्छेद दफा परिच्छेद 8मा 30 देखि 30सम्म व्यवस्था गरेको छ होइन। रोक्नु है, ल यो 30 देखि यो परिच्छेद 8 धार्मिक वन चाहिँ 28 देखि 30 सम्म यो वन ऐनमा है, हाम्रो यो सङ्घको वन ऐनमा। सुदूरपश्चिम वन ऐनमा चाहिँ यो कतिमा व्यवस्था गरेको छ भने परिच्छेद 9मा। हेर्नुहोस् है, यो अहिले युट्युबमा पनि भिडियो अपलोड होला, त्यसबाट पनि मजासँग सम्झेर लेख्नु होला, त्यही भएर तपाईँहरूलाई पनि फाइदा हुन्छ है। धार्मिक वन चाहिँ 9मा कति, यतापट्टि वन ऐन केन्द्रको ऐनमा कति 8मा, परिच्छेद 8मा दफा 28 देखि 30मा। यता सुदूरपश्चिमको वन ऐनमा कति 46 टु 50 परिच्छेद 9मा है। एक उता छ, एक पछाडि छ जुन हाम्रो सुदूरपश्चिममा धार्मिक वन सम्बन्धी व्यवस्था छ। यसका केही प्रावधानहरू पढ्यौँ। धार्मिक वन है, हेर्नु, डिभिजन वन अधिकृतले कसले दिने रहेछ? डिभिजन वन अधिकृतले कुनै पनि धार्मिक निकाय समूह वा समुदायलाई राष्ट्रिय वनलाई धार्मिक वनको रूपमा दिन सक्ने है भनेको छ। यसमा यो भयो, हेर्नु बुझ्नुभयो। अनि धार्मिक निकाय समूह समुदायको नाममा हक हस्तान्तरण भएको, अब यो धार्मिक वन दियो भन्दैमा यो धार्मिक निकाय समुदाय वा समुदायको नाममा हक हस्तान्तरण भएको मानिने छैन। यसको स्वामित्व कसको हुन्छ त? च्याटमा लेख्नुहोस् त। यसको स्वामित्व चाहिँ नेपाल सरकारको हुन्छ है। त्यो धार्मिक समुदायलाई व्यवस्थापन गर्न दियो भन्दैमा त्यो चाहिँ अब धार्मिक समुदायको हो भन्न मिल्दैन। यसको स्वामित्व चाहिँ नेपाल सरकारकै हुन्छ, प्रयोग गर्न दिए पनि। यो बुझ्न जरुरी छ। अब यता सुदूरपश्चिम ऐनमा केही छैन, त्यसो एउटै कुरो छ है, मैले यो लगाइसकेको छु। अनि यसमा चाहिँ धार्मिक कार्यका लागि मात्र उपयोग गर्न सकिन्छ। धार्मिक वनको वन पैदावार धार्मिक कार्यको लागि मात्र उपयोग हुन सक्छ। कहिलेकाहीँ तपाईँलाई यो होइन, कहिलेकाहीँ तपाईँलाई यो चाहिँ के भनेर दिन सक्छ भने धार्मिक वनको वन पैदावार केसमा के कार्यमा प्रयोग हुन्छ भन्यो भने अरू अरू दिन सक्छ के, कृषि औजार बनाउन यस्तो यस्तो केही अप्सनहरू दिन सक्छ, विचार गर्नुला। तर है यहाँ एउटा हेर्नुहोस् लाइन छ फेरि, तर धार्मिक वन क्षेत्रभित्र विकास आयोजना निर्माण भन्न खोजे बाहिरको होइन, बाहिरको विकास निर्माण होइन कि धार्मिक क्षेत्रैभित्र अब मन्दिर बनाउनु पर्यो अथवा अरू केही बनाउनु पर्यो, मन्दिर खामो केही गाड्न पर्यो, केही मन्दिर जस्तो मेला त्यहाँ मन्दिर जस्तो केही बनाउनु पर्यो धार्मिक कार्यकै लागि के हो। धार्मिक क्षेत्रभित्र वन विकास आयोजना निर्माण सञ्चालन गर्ने क्रममा डिभिजन वन कार्यालय र स्थानीय समन्वयमा बिक्री वितरण गर्न सक्नेछ भनेको छ। यो धार्मिक वन क्षेत्रमा चाहिँ विकास आयोजना निर्माण गर्दा जुन रुख बच्छ नि, अब जस्तो मन्दिर बनाउनु पर्यो भने त त्यहाँ रुख काट्न पर्छ, हो त्यो रुखहरू चाहिँ डिभिजन वन कार्यालय र स्थानीय तहको समन्वयमा बिक्री वितरण गर्न पाइयो, बुझ्नुभयो। त्यो चाहिँ तर सिर्फ मैले भने नि धार्मिक क्षेत्रमा चाहिँ विकास आयोजना निर्माण गर्यो केही भनेपछि त्यहाँबाट आएको काठ मात्रै हो है, नत्र यत्तिकै गएर धार्मिक वनको काठ काटेर बेचेर ल पैसा कमाऊँ भन्ने हुँदैन। यति कुरा भयो धार्मिक वनमा। हेर्नु है, धार्मिक वन चाहिँ डिभिजन वन अधिकृतले फिर्ता लिन सक्छ। अनि यो फिर्ता लियो भने यसको चित्त नबुझ्मा कति दिनभित्र, 35 दिनभित्र प्रदेश वन निर्देशक, सेम टु सेम यो व्यवस्था छ हाम्रो सामुदायिक वनमा पनि यही छ है। अनि यो फेरि तपाईँको त्यति मात्रै होइन, ल ए यो वन यो सेम सामुदायिक वनमा छ होइन। यता अलिकति हामी सुदूरपश्चिममा हेरौँ केही छ यसमा स्पेसल। डिभिजन वन अधिकृतले अघि नै भनिसक्यौँ हामीले, केही पनि छैन है, त्यही एउटै हो। अब यसको कार्ययोजना विपरीत कार्य गरेमा चाहिँ राष्ट्रिय वनमा कसुर गरे सरह सजाय हुनेछ भन्यो क्या। धार्मिक वन हो भन्दैमा त धार्मिक कार्यको लागि गरेको भनेर बच्न पाइँदैन। अब त्यहाँ कसुर गर्नु भनेको गडबडी गर्नु, वनसन काट्नु भनेको होइन, धार्मिक कार्यको लागि बाहेक अन्य कार्यको लागि यो धार्मिक समुदाय भनेर त्यसलाई छुट हुँदैन।
त्यसलाई पनि राष्ट्रिय वनमा कसुर गरे सजाय हुन्छ। यही कुरा भयो। अनि उपभोक्ता समूहको कुरा पनि अलिकति गरौँ हामी। उपभोक्ता समूह सम्बन्धी व्यवस्था है। उपभोक्ता समूह कहाँ दर्ता गर्नुपर्छ हामी सबैलाई थाहा छ, डिभिजन वन कार्यालयमा है। अनि यसमा चाहिँ प्रत्येक वर्ष आर्थिक वर्ष समाप्त भएको मैले यो पढाएको छु, हेर बारम्बार आइरहेको छ यही कुरो है। यो हाम्रो सामुदायिक वनको मैले दिउँसो पढाए बेला पनि यही कुरा आएको थियो है, सेम टु सेम सामुदायिक वनकै हो होइन। उपभोक्ता समूहको कुरा गर्दाखेरि सामुदायिक वनको कुरा आएको थियो भनेपछि धेरै ठाउँमा आयो यो। प्रत्येक वर्ष आर्थिक वर्षको समाप्त भएको 3 महिना तोके बमोजिम आर्थिक विवरण कहाँ कहाँ स्थानीय तह र डिभिजन वन कार्यालयलाई बुझाउनु पर्ने रहेछ 3 महिनाभित्र। यो चाहिँ जान्नु होला, किनभने यो बारम्बार आएको छ, त्यही भएर क्वेसन आउन सक्छ है। वार्षिक प्रतिवेदन सम्बन्धित स्थानीय तह र डिभिजन वन कार्यालय, हेर्नु दुई ठाउँ अहिलेसम्म पेस गर्नुपर्ने भनेको छ। अब उपभोक्ता समूह एक सङ्गठित संस्था हुने, हेर्नु उपभोक्ता समूहले चाहिँ व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपयोग गर्न, बेचबिखन गर्न वा अन्य किसिमले बन्दोबस्त गर्न सक्छ है। सम्पत्ति चाहिँ बेचबिखन गर्न सक्छ त्यसले, चल अचल सम्पत्ति आफ्नो नाममा भएको कार दाउराहरू। उपभोक्ता समूहले व्यक्ति सरह नामबाट नालिस उजुर गर्न र उपर सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ। यो भन्न खोजेको कस्तो भने सामुदायिक वनले सामुदायिक वनको नाममा व्यक्ति जस्तै गरी सामुदायिक वनको नाममा उजुर पनि हाल्न सक्छ र सामुदायिक वनलाई उजुर पनि लाग्न सक्छ। भन्न खोजेको सामुदायिक वन विरुद्ध मुद्दा पनि पर्न सक्छ। सामुदायिक वनले केही गडबडी गर्यो हो, त्यो सामुदायिक वन विरुद्ध मुद्दा पर्यो भने कसले त्यसको सजाय भोग्ने त भन्दाखेरि जो पदाधिकारी छन् गैर कानुनी गर्ने त्यस बेलाका, बुझ्नुभयो, त्यसले चाहिँ सजाय भोग्छ सामुदायिक वनको। अब मुद्दा परेर कसलाई अब त्यसमा गैर कानुनी रूपमा मुद्दा पऱ्यो भने तिनीहरू जुन पदाधिकारी छन् कार्य समितिका, तिनी अध्यक्ष उपाध्यक्ष जसले गल्ती गरे जसले साइन गरे तिनले चाहिँ मुद्दा भोग्छन्। यही हो यसमा होइन। यतापट्टि हेरौँ उपभोक्ता समूहको कुनै त्यस्तो केही छैन है, एउटै सेम कपी पेस्ट हाने यसले यतापट्टि है, अरू केही पनि त्यस्तो केही छैन। वन हो, यो वन उद्यम तथा पर्यटन कार्यक्रम यो चाहिँ महत्त्वपूर्ण छ। दफा कतिमा छ भनेर सोध्न सक्छ है, दफा 34 मा बुझ्नुभयो। वन उद्यम र पर्यटन कार्य सञ्चालन गर्न सकिन्छ सामुदायिक वनभित्र है, यही कुरा हो। अनि यो हाम्रो अब यो उपभोक्ता समूह गठन सम्बन्धी व्यवस्था परिच्छेद 9 मा छ। यता कति छ सुदूरपश्चिम वन ऐनमा, सुदूरपश्चिम वन ऐनमा परिच्छेद 10 मा छ। हेर्नुहोस् त, यता 9 छ वन ऐनमा, यता 10 मा छ, एक पछाडि छ। अब यो 9 मा हुँदाखेरि यो वन ऐनको है, वन ऐनको 31 देखि हाम्रो कतिसम्म छ, 34 सम्म। हामीले दफा 31 बमोजिम गठन भएको उपभोक्ता समिति भनेर बारम्बार पढाएको छौँ नि, हो 31 देखि 34 सम्म छ। यतापट्टि कति सुदूरपश्चिममा 51 देखि, त्यहाँ 31 चाहिँ भने यहाँ 51 देखि हाम्रो छ 54 सम्म, 31 देखि 34, 51 देखि 54 सम्म, 31 देखि 34 वन ऐनमा, 51 देखि 54 सुदूरपश्चिम ऐनमा यो छ। यही नै कुरा भयो। अनि यसमा थप केही कुराहरू म भन्न गएँ। अब निजी वनको कुरा गरौँ होइन, यो पनि अब निजी वन हेर्नुहोस् है, निजी वन यतापट्टि हाम्रो दुईवटा एकैचोटि कम्पेयर गर्न पढ्नुपर्छ। यतापट्टि 35 देखि 38 मा छ परिच्छेद 10 मा निजी तथा सार्वजनिक जग्गामा रहेको वन सम्बन्धी व्यवस्था भनेको छ है। यतापट्टि के छ, निजी वन परिच्छेद 11 मा 55 देखि 60 मा, एक एक पछाडि छन् नि अहिले हामीले पढिरहेका, एक एक परिच्छेद पछाडि चाहिँ सुदूरपश्चिम वन ऐनमा, यता वन ऐनभन्दा सबै त होइन अहिले हामीले पढेका है, सबै एक एक पछाडि छन् भने होइन कि अहिले हामीले पढेका कुराहरू चाहिँ एक एक पछाडि छन्। अब निजी वनमा चाहिँ हेर्नु डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयको सिफारिसमा है, मैले अस्ति नै भनिरहेको थिएँ यो क्वेसन मैले तपाईँलाई क्लासमा पनि दिएको थिएँ। कसको सिफारिस, डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयको सिफारिस। अब निजी वन दर्ता चाहिँ कहाँ गर्नुपर्दो रहेछ, स्थानीय तहमा निवेदन दिनुपर्ने, अनि स्थानीय तहले निजी वन दर्ता गरी प्रमाणपत्र दिनेछ। स्थानीय तहले गर्छ है निजी वन चाहिँ दर्ता। कसको सिफारिस, डिभिजन र सब डिभिजन वनको सिफारिस। यो स्थानीय तहले चाहिँ यदि दर्ता गर्यो भने यसको जानकारी चाहिँ डिभिजन वन कार्यालयलाई गराउनुपर्छ। हेर्नुहोस् निजी वन चाहिँ राष्ट्रियकरण गरिने छैन भनेको छ यसले। हामीले पढेको थियौँ नि निजी वन राष्ट्रियकरण ऐन पहिलाको विक्रमसम्म 2013, यो ऐनले चाहिँ के भन्यो, निजी वन चाहिँ राष्ट्रियकरण गरिने छैन है भनेर यसले भन्यो अहिले है। निजी वन अरू त हामीले पढेका छौँ। निजी वनको काठको ओसार पसार सम्बन्धी मैले कुरा भनिसकेको छु है, व्यावसायिक प्रयोजन र उसको प्रयोजनको लागि मैले पहिल्यै भनिसकेको छु, यो कुरा धेरैचोटि भनिसकेँ, त्यही भएर मैले यसमा अहिले भनेन। अब सुदूरपश्चिम वन ऐन है, निजी वनमा पनि त्यस्तो केही छैन।
वन सम्बन्धी व्यवस्था यति नै हो होइन। अब यति हाम्रो कोर्स सकियो यसबाट। र अब भोलि अबदेखि अब रिभिजन होला होइन, रिभिजनको क्लास होला अब मजासँग सुरुदेखि। मैले अहिलेलाई चाहिँ यति गरेँ है, तपाईँलाई यो यहीँबाट पढाउनु सजिलो हुन्छ भनेर मैले पढाएको। अब अनलाइन क्लास चाहिँ आज हुने चान्स छैन, भोलिदेखि होला है। ल बाई बाई।